बनारस बना हुआ रस है, सुबह बनारस बना हुआ रस है, रसों का रस है यह बनारस, हर रसों का रस है यह बनारस। जिसको आना है आ जाए बनारस में, जिसको आना है आ जाए बनारस में, बना हुआ रस को पीले गटागट यह बनारस।
बनारस, जसलाई वाराणसी र काशी पनि भन्ने गरिन्छ। वरुणा र अस्सी नदीको नामलाई मिलाएर वाराणसी नाम राखिएको विश्वास रहिआएको छ। भारतको उत्तर प्रदेशमा माता गङ्गाको काखमा अवस्थित अति नै प्रसिद्ध धार्मिक र पर्यटकीय सहर बनारसलाई मन्दिरको सहर, भारतको धार्मिक राजधानी, भगवान शिवको नगरी, दीपको सहर र ज्ञान नगरी जस्ता दिव्य शब्दहरूद्वारा सम्बोधन गरिन्छ। सन्त कबीर, तुलसीदास, रविदास, स्वामी रामानन्द जस्ता महान पुरुषहरू जन्माएको बनारस, तुलसीदासद्वारा रामचरितमानस लेखिएको स्थान, गौतम बुद्धद्वारा पहिलोपल्ट ज्ञान दिएको स्थान पुग्न पाउनु हाम्रो लागि निकै नै सौभाग्यको कुरा थियो। हामी गोवादेखि 1466 किलोमिटर करिब 35 घण्टाको ट्रेनको सफर तय गरेर बनारस पुगेका थियौँ। बनारस भन्ने बित्तिकै हाम्रो मनमा दुईवटा कुरा आएको थियो। एउटा बनारसको त्यो घाट र अर्को घाटमा हुने साँझको त्यो भव्य अनि दिव्य गङ्गा आरती। पशुपतिनाथमा हुने गरेको साँझको आरती सयौं पटक हेरेर पनि नअघाएका हामी बनारसमा हुने त्यो सन्ध्या आरती समस्त भारतवर्षकै उत्कृष्ट र भव्य हो भन्ने थाहा पाएको दिनदेखि नै बनारस जाने ठूलो इच्छा थियो र कैयौँ पल्ट भिडियोमा देखेको त्यो बनारसको घाट र ती साँघुरा गल्लीहरूले पनि हामीलाई बनारसतर्फ तानिरहेका थिए। भगवान विश्वनाथको कृपाले उहाँको त्यो सुन्दर नगर जाने मिठो अवसर जुट्यो। बनारसको काशी ट्रेन स्टेसनमा झरेर हामी सिधा बनारसको घाट कहाँ छ भन्दै सोध्दै घाटमा नै पुग्यौँ र त्यहाँ पुग्दा ती अनगिन्ती मन्दिरहरू अनि गङ्गा माताको दर्शनले यत्तिकै भावुक बनायो। त्यो पुण्य भूमिमा विचरण गर्न पाउँदा निकै सौभाग्यशाली महसुस भइरहेको थियो। हाम्रो चाहना घाटको नै कुनै होटल खोजेर बस्ने थियो, जहाँबाट गङ्गा मातालाई देखिरहन पाइयोस् र विश्वनाथजीको कृपाले हामीले खोजेको नै जस्तो रुम पायौँ। र पहिलो काम त हामी आफ्नो सामान व्यवस्थापन गर्ने र फ्रेस हुनतर्फ नै लाग्यौँ। त्यो 35 घण्टाको यात्रा गरेर निकै नै थकित भएका हामी बनारस पुग्ने बित्तिकै सबै बिर्सिएर यत्तिकै रमाउन थाल्यौँ।
मिठो गन्तव्यले यात्रामा आएका ती कैयौँ उतार चढावहरूलाई कति सहजै बिर्साइदिने रहेछ। हामी बनारस पुगेकै दिन साँझ नै अनेकन विशेषता बोकेका घाट दर्शन गर्न पैदल नै विचरण गर्यौँ। हरेक घाटहरूका अलग अलग दैविक नाम अनि अलग अलग इतिहास पनि। हिन्दूहरूको जन्म, मृत्यु अनि जन्म मृत्युको बीचमा हुने हरेक कर्म या संस्कारसँग प्रत्यक्ष सम्बन्ध राख्ने बनारसको घाटमा कोही भर्खर जन्मिएको बच्चाको लागि पूजा गर्दै थिए भने कोही मृत शरीरलाई दागबत्ती दिँदै थिए। जीवनको यो तितो वास्तविकता कति छर्लङ्ग देखिँदै थियो। साँझको करिब 4-5 बजेबाट नै गङ्गा आरतीको भव्य तयारी हुन लाग्यो। त्यो तयारी झट्ट हेर्दा कुनै उत्सवभन्दा कम देखिँदैनथ्यो। मानिसहरूको भिड जोडले बढ्दै थियो। साँझको त्यो आरतीको लागि दिउँसोदेखि नै अगाडि बस्नको लागि ठाउँहरू बुक गरिने रहेछ। हजारौं मानिसहरू आरती हेर्नकै लागि भनेर धेरै टाढा टाढादेखि आएका थिए। आरतीको तयारी सक्न नै घन्टौं लाग्ने रहेछ। हामीले त्यो सबै दिव्य प्रक्रिया हेरिरहेका थियौँ र मूल आरती कार्यक्रम हेर्न निकै आतुर थियौँ। साँझको करिब 7:15 बजेतिर गङ्गा आरती सुरु हुन लाग्यो। भक्तहरूको त्यो भिड, त्यो असीम आस्था, ब्राह्मण बटुकहरूको त्यो पवित्रता, त्यो समर्पण, त्यो शुद्धता, गङ्गाजीमा बगाइएका ती अनेकौं दीपहरू, फुलै फुलले सजिएको त्यो स्टेज देख्दा साँच्चीकै स्वर्ग भनेको सायद यस्तै त हुन्छ होला भन्ने लागिरहेको थियो। त्यति दिव्य र ऊर्जावान चिज संसारमा अरू के हुन सक्छ होला? त्यस्तो दिव्य क्षणमा त्यहाँ उपस्थित हुन पाउनु हाम्रो अहोभाग्य थियो। र अर्को अति नै रोचक कुरा के भने हामी आरतीको तयारी हेरिरहेका थियौँ, आफ्नै धुनमा मग्न थियौँ। त्यत्तिकैमा एकजना पण्डितजीले मलाई इसारा गरेर अगाडि आउन भन्नुभयो अनि मैले अचम्म मानेर उठेँ। उहाँले मलाई एउटा मैनबत्ती हातमा दिएर त्यो आरतीको लागि सजाएको मण्डपमा चारैतिर राखिएको दियोहरू बाल्न भन्नुभयो। यो सुनेर मेरो खुसीको सीमा नै रहेन। जीवनमा पहिलोपल्ट बनारसको गङ्गा आरतीमा उपस्थित भएको अनि पहिलो साँझको त्यो आरतीमा नै कति मिठो कृपा भोलेनाथको। ती एक एक दियो बाल्दा आफूभित्र पनि केही प्रज्वलित भएको भान भइरहेको थियो। त्यो पावन आरतीको एउटा सानो हिस्सा हुन पाउनु भनेको पनि मेरो लागि अति नै अमूल्य कुरा थियो। मानिसहरू अगाडि आउन र त्यो आरतीको काममा सामेल हुनको लागि तछाड मछाड गरिरहेका थिए अनि त्यो अपरिचितहरूको भिडबाट मलाई बोलाउनु भगवानको कृपा बाहेक अरू के हुन सक्छ र? त्यो क्षण सम्झिँदा अहिले पनि आँखा रसाएर आउँछ। सायद मनदेखि नै चाहना भएकोले त्यो सौभाग्य मिलेको होला। त्यो आरतीको अनुभव, त्यो दिव्यता मैले शब्दमा बयान नै गर्न सक्दिनँ। बस यति मात्र भन्छु कि जीवनमा एकचोटि बनारसको घाटमा हुने त्यो साँझको आरती हेर्नु भएन भने, त्यो अनुभव लिनु भएन भने जीवनमा धेरै कुरा मिस गर्नुहुनेछ। पहिलो साँझ हाम्रो यसरी नै बित्यो। घन्टौँसम्म आरतीकै बारेमा कुरा भयो। भोलिपल्ट बिहानै गङ्गाजीको छेउमा बिहानको त्यो न्यानो घामको मजा लियौँ। बिहान सूर्यका ती सुनौला किरणहरू गङ्गाजीमा परिरहेको त्यो दृश्य देख्दा निकै आनन्द आइरहेको थियो। बिहानका केही पलहरू गङ्गाजी छेउमा बिताएर हामी बल्ल बनारसको बजार हेर्न निस्क्यौँ। गङ्गाजीको घाटमा जति दिव्यता अनि सुकुन थियो, बजारमा भने त्यति नै होहल्ला र अशान्ति, अति नै धेरै ट्राफिक र सुन्न नसकिने त्यो हर्नहरूको आवाज। बनारसको बजारले भने एकछिनमै अत्यायो र छिटो छिटो हामी खाना खाएर फेरि तल गङ्गाजीमा नै फर्क्यौँ। हामी गएको समयमा बनारसको अति प्राचीन अनि प्रमुख विश्वनाथ मन्दिर भने पुनर्निर्माण हुँदै गरेको हुनाले दर्शन गर्न पाएनौँ। बनारसको दोस्रो दिनको हाम्रो प्लान भनेको डुङ्गामा सैर गर्दै सम्पूर्ण घाटहरू हेर्नु थियो। करिब 2 घन्टा जति नै लगाएर हामीले माझी दाईबाट हरेक घाटहरूको इतिहास सुन्ने मौका पायौँ। सायद सयौं पर्यटकहरूलाई जानकारी दिँदा दिँदै होला अति नै पोख्त हुनुभएको रहेछ। र अर्को मिठो प्रसङ्ग, धेरै समय अगाडि बनारसको घाटको भिडियो हेर्ने क्रममा एकजना डुङ्गा चालक कम र गायक ज्यादा निकै मिठो स्वर अनि कला भएका भौमी निषादलाई देखेका थियौँ। बनारसको बारेमा उनले बनाएको त्यो मिठो गीत कुनै दिन बनारस गएर उनलाई भेट्ने मौका मिल्यो भने जसरी भए पनि सुन्ने भनेर सोचेका थियौँ। र अचम्मको संजोगले हामीले सवार गरिरहेको डुङ्गाका चालक दाईले हामीलाई भौमी निषादलाई भेट्ने चाहना छ भन्ने बित्तिकै उनी बस्ने ठाउँमा नै डुङ्गा लगेर उनलाई बोलाइदिनु भयो र टाढाबाट भौमी निषाद दौडँदै हामी भएको डुङ्गामा आएर बसे। त्यसपछि हामी नेपालदेखि आएका हौँ, हजुरको गीत अनि स्वरको प्रशंसक हौँ भनेपछि खुसी हुँदै हाम्रा लागि गीत गाउन सुरु गरिहाले।
बनारस बना हुआ रस है, रसों का रस है यह बनारस, हर रसों का रस है यह बनारस। जिसको आना है आ जाए बनारस में, जिसको आना है आ जाए बनारस में। बना हुआ रस को पीले गटागट, यह बनारस बनारस पीलो पिया पिया मोरा जिया ले गयो रे, पिया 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 मोरा जिया ले गयो रे, पिया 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 ओ पिया बिना जिया मोरा कैसे लगो रे, पिया बिना जिया मोरा कैसे लगो रे, पिया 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 मोरा जिया ले गयो रे, पिया पिया पिया।
आहा, वाह। वाह।
ओ पिया तू ऐसा मुझ पे जादू किया रे, पिया मुझ पे ऐसा तूने जादू किया रे, पिया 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 मोरा जिया ले गयो रे, पिया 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 ओ रे, पिया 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 ओ रे, पिया पिया पिया।
आहा, क्या बात। ल, बहुत सुंदर।
अच्छा देखिए, मैं बनारस का रहने वाला हूँ। मैं एक नाविक हूँ और सबको प्यार करता हूँ, पूरी दुनिया को प्यार करता हूँ।
जी। हम्म। जी।
मैं एक मछुआरा भी हूँ, एक नाविक हूँ भी, और मैं सबको प्यार करता हूँ।
हम्म। हम्म। जी।
मेरा नाम है भूमि निषाद और सबको सुनाता हूँ भी और प्यार देता हूँ भी, आपको भी प्यार दे रहा हूँ।
जी। जी।
हामी पनि गङ्गाजीमा डुङ्गा सैर साथै भौमी निषादको त्यो मिठो गीत सुन्न पाएर निकै आनन्दित भयौँ। र दोस्रो दिन पनि हामी साँझको आरती हेर्न उति नै उत्सुक थियौँ। साँझ पर्यो, फेरि उही उत्साह, उही उमङ्ग, उही आस्था, उही माहौल, उही बेजोड तयारी। दोस्रो साँझ पनि हामी पुरा आरतीको आनन्द लियौँ। राम्रो कुरा हामी बसेको होटल आरती हुने दशाश्वमेध घाटबाट नजिकै थियो, त्यसकारण पनि राति अबेरसम्म बस्न हामीलाई सम्भव थियो। यसरी दोस्रो दिन पनि अति नै रमाइलोसँग बित्यो। र हाम्रो बनारसमा तेस्रो दिन सुरु भयो। बिहान सबेरै कोठाको झ्याल खोल्दा सूर्यको न्यानो किरण गङ्गाजीमा परिरहेको, चारा खानको लागि आएका ती परेवाका हुल, गङ्गा स्नान गरिरहेका भक्तहरू, बनारसको घाटमा बिहान सबेरै र साँझका क्रियाकलापहरूको आनन्द लिन चाहिँ नछुटाउनुहोला। सुबह ई बनारस र शाम ई बनारस, यसको चाहिँ आनन्द लिन नछुटाउनुहोला, किनभने बिहान सबेरैको बनारसको घाट र साँझको बनारसको घाट कुनै अलौकिक स्वर्गभन्दा कम देखिँदैन। बिहान घाटमा हिँड्दै गर्दा एक हुल सेता चराहरू आरामले घाटमा बसिरहेको देख्यौँ र अचम्म लागेर सोधेको ती चराहरू साइबेरियादेखि आएका रहेछन् र डुङ्गामा पर्यटकहरू सैर गरेको देख्ने बित्तिकै केही खानेकुराको आशमा डुङ्गा छेउ जाने रहेछन् र त्यहाँ मानिसहरूले उनीहरूको लागि खानेकुराहरू फालिदिने रहेछन्। यहाँ भएका लोकल परेवाहरूलाई खाना नै खान दिँदैनन् यिनीहरूले भन्दै थिए त्यहाँका मान्छेहरू। कति निडर अनि कति शान्तसँग घाटमा मान्छेहरू जसरी नै बसिरहेका ती चराहरू देखेर दिमागमा के के कुराहरू आए। साइबेरियादेखि बनारसको गङ्गाजीमा आउने जाने गर्ने ती चराहरू पनि कति भाग्यमानी जस्तो लाग्यो। बनारसको तेस्रो दिन हामी बजार डुल्ने र केही सपिङ गर्ने निर्णय गर्यौँ। स्पेसली बनारसको फेमस बनारसी साडीहरू हेर्ने अनि अरू पनि धेरै कुराहरू एक्सप्लोर गर्नको लागि दशाश्वमेध बजार निस्क्यौँ।
त्यो बजार भने अलि व्यवस्थित लाग्यो अनि धेरै बनारसका फेमस स्टोरहरू पनि त्यही लाइनमा रहेछन्। तल घाटमा जाने आउने अनि सपिङ गर्न आउने मानिसहरूको निकै भिड थियो। हामीले बजारमा 2-3 घन्टा बिताएर साँझ फेरि आरती एटेन्ड गरेर कोठामा फर्क्यौँ।
अनुसारेण सदा। काञ्चनवारिणमोहारि मुरारिचरणच्युतम्।
र भोलिपल्टको हाम्रो प्लान भनेको बनारसबाट निकै नजिक रहेको सन्त कबीरको जन्मस्थान लेहेरतारा जाने थियो। र सबेरै रेडी भएर हामी लेहेरतारा पुग्यौँ। सन्त कबीरका अनेकौं दोहाहरूबाट निकै प्रभावित हामी उहाँको त्यो जन्मस्थानमा पुग्दा उहाँका हरेक दोहाहरू, हरेक लाइनहरू याद आइरहेका थिए। उहाँलाई देख्न नपाए पनि उहाँ जन्मिनु भएको त्यो स्थानको दर्शन पाउनु पनि हाम्रो लागि निकै ठुलो कुरा थियो। यसरी लेहेरतारामा केही समय बिताएर हामी फेरि कोठामा फर्क्यौँ। हामीले बनारसमा 4 दिन बितायौँ र जति दिन बस्यौँ साँझको त्यो गङ्गा आरती हेर्न भने छुटाएनौँ।
नमः पार्वती पतये हर हर महादेव। नानासुगन्धिपुष्पाणि यथा काले भवानि च पुष्पाञ्जलिर्मया दत्ता।
र बनारस पछिको हाम्रो अर्को महत्त्वपूर्ण गन्तव्य भनेको सारनाथ थियो, जुन बनारसबाट नजिक नै पर्दछ। यसरी बनारसको हाम्रो बसाइँ अति नै दिव्य, अति नै अद्भुत र अति नै आनन्दित रह्यो। स्पेसली साँझको त्यो गङ्गा आरती भने हामीले कहिले पनि बिर्सने छैनौँ। हजुरहरू पनि आफ्नो जीवनकालमा एकचोटि मात्र भए पनि बनारस गएर त्यो सन्ध्या आरती हेर्न नछुटाउनुहोला। जय विश्वनाथ।